ल सर, जन्मदिनको धेरै धेरै शुभकामना, समृद्धि, सुस्वास्थ्य, हजुरको गभर्नर सफल नहुन्जेलसम्मलाई साथ। अब अरू शुभकामना त्यो साथ।
धन्यवाद। धन्यवाद सर। हाम्रो Lions Club of Kathmandu Lord बुद्धका संस्थापक अध्यक्ष आदरणीय हाम्रो अभिभावक विष्णु सरलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सकिहाल्छ समय
सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै पुनः जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद।
प्रिय विष्णु भण्डारीज्यू, जन्मदिनको हार्दिक शुभकामना। सेवा नै धर्म ठानी हिँड्ने तपाईँका पाइला, सद्भावका दीप बाल्ने तपाईँको उज्यालो शैली, समर्पणको बाटो रोजी अरूका दुःख बाँड्ने मन, भाइचाराको सेतु बनेर जोड्ने हरेक सम्बन्ध, जस्तो नाम उस्तै विशाल हृदयको धनी, आफ्नो भन्दा अरूको खुसीमा रमाउने मान्छे, अनौठो मान्छे। लाग्छ ईश्वरले तपाईँलाई यही उद्देश्यका लागि पठाउनु भएको हो, सेवा, सद्भाव, समर्पण र भाइचाराको सन्देश फैलाउन। जन्मदिनले तपाईँको जीवनमा नयाँ उत्साह, नयाँ सफलता र नयाँ उज्यालो लिएर आओस्। मानवताको यात्रामा तपाईँको योगदान अझ उचाइमा पुगिरहोस्। मानिस धेरै जन्मिन्छन् संसारमा, तर केही व्यक्तित्व यस्ता हुन्छन् जसको जन्म नै सेवा, सद्भाव, समर्पण र भाइचाराको उदाहरण बन्नका लागि भएको हुनसक्छ। प्रिय विष्णु भण्डारीज्यू, तपाईँको जीवन सधैँ सुख, शान्ति, स्वास्थ्य र सम्मानले भरिपूर्ण होस्। जन्मदिनको अथाह हार्दिक मङ्गलमय शुभकामना।
अब
र सरलाई चाहिँ
आयो, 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 आयो।
Thank you so much.
तपाईँलाई आएर यो लेखेको छु। जन्मदिनको हार्दिक शुभकामना। मेरो home club Lions Club of Kathmandu Lord बुद्धका संस्थापक अध्यक्ष एवं लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I नेपालको निर्वाचित द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर, हाम्रा अभिभावक, मार्गदर्शक, सरल स्वभाव, विनम्रता तथा उदार हृदयका धनी आदरणीय लायन बिष्णु प्रसाद भण्डारी सर। समाजसेवा, नेतृत्व, मानवता र सहयोगको भावनालाई जीवनको मूल मन्त्र बनाएर निरन्तर अगाडि बढिरहनु भएको यहाँको व्यक्तित्व हामी सबैको लागि प्रेरणाको स्रोत बनेको छ। लायन्स अभियान मार्फत समाजमा पुर्याउनु भएको अमूल्य योगदान र सेवाभावले असङ्ख्य मानिसहरूको जीवनमा आशा र उज्यालो छर्नु भएको छ। जन्मदिनको यस पावन अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि, प्रतिष्ठा र निरन्तर सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। गर्दै मेरो व्यक्तिगत तर्फबाट पनि उहाँको गभर्नर कार्यकाल सफल नहुन्जेलसम्म पूर्ण सफलताको कामना गर्दै उहाँलाई साथ सहयोग दिने प्रण गर्दछु। यहाँ सँगै रहनेछु। फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना। यहाँ सँगसँगै यहाँको साथमा म रहनेछु।
Thank you very much.
हस्। मेरो अनुभव यहाँको कार्यकालमा प्रयोग गर्नेछु।
Thank you, thank you.
हस्, thank you. एउटा
यो भिडियो भएको छ है फेरि।
हामीले अत्यन्तै गर्व गर्न लायक अभिभावक पाएका छौँ। अभिभावकले नै हो हामीलाई मार्गनिर्देश गर्ने भनेको। यस्तो अभिभावक सायद अरू क्लबमा भइदिएको भए अरू क्लब पनि यसरी नै गर्वान्वित हुन्थ्यो होला। त्यसैले यस्तो आदरणीय व्यक्तित्वको आज जुन जन्मदिन मनाउन हामीले पाएका छौँ, यस्ता जन्मदिन सयौँ जन्मदिन मनाउन पाऊँ र यो मार्गदर्शन सधैँभरि हामीलाई रहिरहोस्। हामीले गर्नुपर्ने अथवा मैले मेरो व्यक्तिगत रूपमा गर्नुपर्ने सम्पूर्ण साथ सहयोग चाहिँ हजुरको लागि, हजुरको कार्यकालमा होस् अथवा त्योभन्दा अगाडि, त्योभन्दा पछाडि, जहिले पनि नजिकै छौँ हामी। पशुपतिनाथ नजिकै रहेर सधैँभरि पशुपतिनाथ दाइ नै हुन्, दाइको लागि सधैँभरि आशीर्वाद रहिरहोस्। धेरै धेरै धन्यवाद।
अभिभावक चार्टर प्रेसिडेन्ट विष्णु दाईलाई चाहिँ हृदयदेखि नै सुख, शान्ति, समृद्धिको शुभकामना। अष्टचिरञ्जीवीले चाहिँ सधैँ साथ दिउन् मेरो दाईलाई भन्न चाहन्छु। र अब धेरै बोल्नुभन्दा नि अबिर चाहिँ छुटेछ है, अबिर चाहिँ उहाँले
होइन, सम्झाउने होइन, छँदैछ।
गरेँ खाता अब मैले चाहिँ यहाँ विशेष यहाँ हनुमान
होइन कि फेरि यो त चाइनाबाट इम्पोर्टर गर्नु।
त्यो कार्यकालमा आउँदाखेरि त अहोरात्र दिन रात नभनिकन विष्णु दाईलाई कसरी हुन्छ, के गरी हुन्छ, मैले छुट्याएको छु, त्यो समय छुट्याइसकेको छु।
ल, अलि
अहिले यो मनमा छ कतिपय कुराहरू फेरि यस्तो हुन्छ, बाहिर भनेर भोलिको दिनमा गर्न सकेन भने अलग कुरा रहन्छ, तर भित्र मनमा राखेर त्यो म त्यतिखेर चाहिँ गर्छु नै भन्ने एउटा सङ्कल्प मैले गर्न पाइयोस् भन्ने एउटा अठोट पनि लिएको छु।
दाइसँग सहकार्य गर्दाखेरि त मलाई पनि एउटा थप मोटिभेटको ऊर्जा मिल्छ होइन। सँगसँगै हुर्किन पाउँदाखेरि त कति आनन्द आउला है। त्यो मैले सम्झिरहेको छु।
Thank you, thank you. सम्झना आउँछ कि भनेर मैले चाहिँ
अलि लामो ठुलो होइन।
यो चाहिँ प्लान हो, यसमा जरा पनि छ।
ए रोप्न मिल्ने हो।
यो लगेर चाहिँ एउटा पानीमा पनि उहाँले यसो राखिदिनु भयो, मेरो सम्झना चाहिँ आइरहोस् भनेर।
ए लौ न, तरिका त यो पो चाहियो। ल
लिली हो।
लिली यति भएपछि भइहाल्यो। Transported. To you, happy birthday to you, happy birthday to you, happy birthday to you.
ल, अब यो अलिकति चाहिँ यस्तो चलन सकेर दिन्छ है।
नयाँ जस्तो पनि देखिनु पर्यो नि त।
ल, धेरै धेरै शुभकामना जन्मदिनको, असङ्ख्य शुभकामना।
हजुर, हामी बर्थडे सेलिब्रेसनमा छौँ सर।
के खुवाउँदैछ?
हजुर, केक खुवाउँदैछौँ सर। हजुर, ए हजुर, म्यामले ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ।
म एकदम
नमस्कार। खुवाउँदै पनि गर्नु पर्यो, उनी गर्दै
भाग्यमानी छु सर म।
ए एउटा फोटो चाहिँ खिच्नु पर्थ्यो।
Thank you very much, thank you sir, thank you sir एकदम। अनि म्याम कता हुनुहुन्छ?
ल उता सर, एक सर हजुर देखाइदिनु न के।
यस्तो बेला सम्झिनु भएको छ, हाम्रो सर निशब्द हुनुभएको छ।
आभारी छु म्याम, आभारी छु। हजुरको आशीर्वाद सधैँभरि प्राप्त गर्न पाइरहौँ। एकदम आभारी छु हजुर।
हस् सर, हस् सर, ल सर उता।
फेरि यस्तो बेला
क्षितिज सर हजुरले पनि खुवाइदिनु त।
ल।
दाइलाई आजको जन्मदिनको विशेष विशेष शुभकामना। बाँकीहरू हामीले गर्नुपर्ने जिम्मेवारी हामी
Thank you.
सँगै छौँ भनेपछि भइहाल्यो होइन।
Sir, thank you very much.
उहाँले चाहेको हामीले दिन सक्ने काम कुनै बाँकी रहने छैन।
अब हुनेवाला डिस्ट्रिक्ट गभर्नर, हामी सबैको अभिभावकलाई छोटो मन्तव्य राख्नुको लागि अनुरोध गर्छु। क्लोज त मैले गरेँ
ए होइन, बस्न चाहिँ क्लोज गर्ने।
सर छोटो हजुरकोबाट सानो।
धन्यवाद क्षितिज सर।
के अरे लर्ड बुद्धबाट लाइभ गर्न पाएको।
आज बिहान चाहिँ भएको थियो हजुरको खुट्टो चाहिँ अलिकति नाजुक छ, तर त्यसको बावजुद पनि त्यसलाई परवाह नगरिकन आज यसरी चाहिँ माहौल बनाउनु भयो, यसको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा डिस्ट्रिक्टका क्याबिनेट सचिव Rambahadur Shrestha sir, LP Patel sir, Rup Rawal sir, अनि शिव कार्की, अनि हाम्रो उपाध्यक्ष के अरे हाम्रो सहदेव भण्डारी सर, जसले यति मिठो प्रस्तुत गर्नुभएको छ। जहिले पनि आफूले दिएको जिम्मेवारी एकदम पर्फेक्ट तरिकाले निर्वाह गर्नुहुन्छ। अस्ति चाहिँ हाम्रो पुरीमा क्याबिनेट मिटिङ गरियो, त्यहाँ चाहिँ एकदम दुःख भएको थियो, तर त्यो क्याबिनेट मिटिङमा एकदम राम्रो चाहिँ सानो कार्यक्रम भए पनि रिजल्ट राम्रो निकाल्नु भएको छ। दिएको जिम्मेवारी एकदम पर्फेक्ट तरिकाले पुरा गर्नुहुन्छ सहदेव भण्डारी सर। र आज बदनजीले यहाँ नभए तापनि म नजिक छु दाइ भनेर भन्नुभएको छ। बदनजीलाई पनि सम्झाउन चाहन्छु, कार्यव्यस्तताको कारणले उहाँ आज बाहिर हुनुहुन्छ। र मेरो क्लबका सबै मेरा एकदम अनन्य मित्र साथीहरू जो आउन सक्नु भएन, हरिहर अधिकारी लगायत सबैले फोनमा कुरा गर्नुभएको छ, सबैले सम्झाउन शुभकामना राख्नु भएको छ। सबैप्रति म एकदम हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म हजुरहरूको लागि डिस्ट्रिक्टमा जुनसुकै पोजिसनमा भए तापनि यहाँ हजुरले मलाई एउटा भाइको नाताले, दाइको नाताले हेर्दा हुन्छ। मलाई कुनै सम्मान चाहिँदैन। मलाई तपाईँहरूले चाहिँ आफ्नो दाइको घरको मान्छे भनेर यसरी हेर्दा हुन्छ। यो क्लब मेरो लागि घरै नै हो। क्लबका सबै साथीहरू मेरो लागि घरका सदस्यहरू हुन्, मैले यो ठानेको छु। अब जब जिम्मेवारी आउँछ त्यो जिम्मेवारी आउँदा मलाई तपाईँहरूको एकदम ठुलो साथ रहन्छ भन्ने अहिले बर्थडे मनाइराख्नु भएको छ। मलाई चाहिँ 2 वर्षपछिको तपाईँहरूको साथको लागि सम्झना आइरहेको छ। तपाईँलाई मलाई तपाईँहरूले एकदम पूर्ण रूपमा साथ दिनुहुन्छ भन्ने आश पनि लिएको छु। र एउटा नेतृत्व गर्दै जाँदा टिमवर्कको खाँचो पर्दो रहेछ। टिमवर्क नहुँदासम्म लिडरसिप सफल पनि हुँदैन र काम गर्न पनि गाह्रो हुन्छ। एक्लैले केही पनि गर्न सक्दैन। मैले एजेन्डाहरू ल्याउने हो, तपाईँहरूसित छलफल गरेर पहिलो छलफल म तपाईँहरूसित गर्ने हो। त्यसपछि मैले डिस्ट्रिक्टका अग्रज सबै साथीहरू, अग्रज लिडरहरूसित सहकार्य गरेर कार्यक्रम सम्पन्न गर्ने। त्यसमा हजुरहरूको ठुलो दायित्व रहनेछ, ठुलो काँधमा बोझ रहनेछ। त्योलाई मलाई साथ निराकरण गर्नको निमित्त योगदान दिनुहुन्छ भन्ने मैले पूर्ण रूपमा विश्वास त लिएको छु। यो मैले जतिखेर पनि बोल्नेछु हजुरहरूसित जब तक कार्यकाल सम्पन्न हुन्न, त्यो मेरो मेन कुरा नै तपाईँहरूसँग त्यही नै रहनेछ र त्यही नै माग्नेछु मैले। र आजको यो विशेष यो कार्यक्रम गर्नुभयो अध्यक्षजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्ष एकदम साइलेन्ट, धेरै नबोल्ने, काम गर्ने व्यक्तित्व हुनुहुन्छ। यस वर्ष धेरै राम्रा कार्यक्रमहरू गर्नुभएको छ, त्यसको लागि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र अध्यक्षजीका परिवारको लागि पनि मैले सम्झन चाहन्छु। र इन्टायर यहाँ सबै उपस्थित भएका परिवार मेम्बर, म्याडमहरू, छोराछोरीहरूलाई पनि मेरा छोराछोरी हिसाबले पनि मैले सम्झन चाहन्छु। सबै म्याडमहरूलाई पनि म यस विषयमा सम्झन चाहन्छु र हाम्रा क्लबका पूर्व अध्यक्ष अर्जुनजीलाई पनि सम्झन चाहन्छु। उहाँलाई आज मैले उहाँलाई बिहान विस गर्नुभएको थियो, बुढाबुढीले नै भन्नुभएको थियो, छोरीले पनि विस गर्नुभएको थियो, तर मैले आज मिल्छ भने आउनु होला भन्नुभएको थियो, तर चाहिँ उहाँ आउनु भएन। तर नभए पनि मैले उहाँलाई सम्झन चाहन्छु, ल्याएर फोन मार्फत विस गर्नुभएको थियो। इन्टायर लर्ड बुद्धका सबै परिवारमा हार्दिक सम्मान व्यक्त गर्दै यो चाहिँ माहौल सिर्जना गर्नुभएको, तपाईँ व्यस्त समयको बावजुद पनि आएर साथ दिनुभयो, यसको लागि म सधैँभरि तपाईँको ऋणी रहनेछु। धन्यवाद। जय ललिता।
महसुस भएको छ र विष्णु भण्डारी सरले बारम्बार म चाहिँ बिजी हुँदाखेरि तपाईँहरूको ठुलो साथ सहयोग चाहिन्छ भनेर भनिरहनु भएको छ। ज्यानले, तनले, मनले जेले जति सकिन्छ हजुरलाई पूर्ण साथ र समर्थन छ भनेर म यो अब एक हिसाबले वचनबद्ध नै पनि गर्न चाहन्छु। समय परिस्थितिले कहिलेकाहीँ मान्छेलाई काहीँ तलमाथि दायाँ बायाँ हुँदा, तर पनि भएकोसम्म भ्याएकोसम्म म फुल्ली विष्णु सरलाई सफल बनाउनलाई म समय दिनेछु र सबै कुराहरू मेरो आफ्नो मौलिकताले हरेक चिजलाई सम्झनाको सहयोग गर्नेछु भन्ने कमिटमेन्ट पनि गर्न चाहन्छु र अझै धेरै दुव जसरी मरहोस् भनेर शुभकामना दिन चाहन्छु र आजको कार्यक्रम औपचारिक कार्यक्रम पनि यहीँ के अरे समापन भएको।